नमस्कार, इमेज हेल्थमा स्वागत छ। म सृजना थापा। आजको कार्यक्रममा हामी ब्रेन ट्युमरको बारेमा कुराकानी गर्नेछौँ। ब्रेन ट्युमर भनेको के हो, यसका लक्षणहरू र उपचार प्रक्रियाको बारेमा कुराकानी गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ कन्सल्ट्यान्ट न्युरोलोजिस्ट डाक्टर अविनाश चन्द्र। उहाँ अन्नपूर्ण न्युरो हस्पिटलमा आबद्ध हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you, धन्यवाद।
ब्रेन ट्युमर भनेको के हो हैन, यसले चाहिँ हाम्रो मस्तिष्कमा सबैभन्दा बढी असर चाहिँ कहाँनिर गर्छ?
ब्रेन ट्युमर चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ कुरा पनि हो। रोगै त नभनौँ, यो कतिपय रोगको बाई प्रोडक्ट जस्तो पनि हो, आफैमा रोग पनि हो, अरू ठाउँबाट चाहिँ सर्ने खालको कुरा पनि भयो। सो धेरै कुराहरूको चाहिँ मिक्सचर ब्रेन ट्युमर हो। अब ब्रेन ट्युमर चाहिँ अब नामले पनि ब्रेन ट्युमर भयो, सो मस्तिष्कमा गिदीमै पनि समस्या हुने भयो। त्यसमा पनि सबैभन्दा धेरै कुन ठाउँमा हुन्छ भन्ने कुरामा चाहिँ अलिकता चाहिँ यसमा हामीले चाहिँ क्लासिफिकेसनतिर चाहिँ बुझ्नुपर्छ। ब्रेन ट्युमर भनेको चाहिँ अब लिटरल मिनिङ चाहिँ शाब्दिक अर्थ भनेको ब्रेनको ठाउँबाट चाहिँ पलाउने, कुनै ब्रेनको भित्रबाट, ब्रेनमा चाहिँ कभर पनि हुन्छ जसलाई हामीले मेनिन्जेस भन्छौँ। सो त्यो कभरबाट पनि पलाउने खालको भयो, त्यसलाई पनि ब्रेन ट्युमर भन्न सकियो। त्यो चाहिँ प्रायः जसो चाहिँ माथिबाट भयो। ब्रेनभित्रैबाट चाहिँ जसलाई प्यारेन्काइमा हामीले भन्छौँ, त्यहाँबाट चाहिँ पलाउने चाहिँ त्यो ब्रेन ट्युमर भयो। सो त्यसको चाहिँ ठाउँको हिसाबले फरक हो। जस्तो प्रायः जसो चाहिँ भित्रबाट पलाउने चाहिँ सबैभन्दा बढी देखिएको भनेको चाहिँ अगाडिपट्टि ब्रेनको टाउको, अनि मेनिन्जेसबाट चाहिँ पलाउने भनेको चाहिँ साइडपट्टि टेम्पलमा। तर यो हामीले कुरा गर्दाखेरि चाहिँ बाहिरबाट चाहिँ केही नदेखिने खालको नै हो, भित्र चाहिँ ब्रेनको चाहिँ ठाउँमा पलाउने ब्रेन ट्युमर।
हजुर, ब्रेन ट्युमरको पनि प्रकार वा स्टेज हुन्छ?
हजुर, ब्रेन ट्युमर चाहिँ हामीले चाहिँ बुझ्नु पर्दाखेरि चाहिँ जस्तो अन्य अङ्गहरूको जसरी पलाउने भयो ट्युमरहरू, त्यस्तै ब्रेनको पनि भयो। सो त्यसको पनि स्टेजिङ हुन्छ। ब्रेनको चाहिँ ट्युमरको पनि टाइपमा चाहिँ स्टेजिङहरू भयो। प्रायः जसो हामीले चाहिँ एउटा सरल भाषामा बुझ्दाखेरि स्टेज 1, 2, 3, कुनैमा चाहिँ 4 सम्म हुन्छ। सो जति कम स्टेज त्यति राम्रो खालको, जति धेरै स्टेज त्यति चाहिँ नराम्रो खालको, त्यति एग्रेसिभ टाइपको ब्रेन ट्युमर चाहिँ हुन्छ।
भनेपछि अन्य शरीरमा हुने ट्युमर र यो ट्युमरको अन्तर्सम्बन्ध चाहिँ के छ त?
अन्तर्सम्बन्ध चाहिँ दुईटा किसिमले हामीले बुझ्नु पर्यो। एउटा चाहिँ ब्रेन ट्युमर आफैमा चाहिँ जस्तो पलाएर आफ्नै ब्रेनभित्रै पलाउने, त्यसको अब जुन त्यसलाई मलजल गर्ने जुन वातावरण हो त्यो चाहिँ अन्य अब शरीरमा कतै खराबी भयो, कुनै केमिकलको रिएक्सन भयो, कुनै अरू अन्य कुराहरू भयो, कुनैमा चाहिँ वंशाणुका जुन जिनमा समस्या हुने हुन्छ त्यो जिनहरूले पनि मलजल गर्ने वातावरण बनायो। त्यो चाहिँ त्यसरी अन्तर्सम्बन्ध चाहिँ छ ब्रेनको। अर्को भनेको चाहिँ कतै हामीले जसलाई मेटास्टेसाइज भन्छौँ, एउटा ठाउँमा पलायो र त्यहाँबाट चाहिँ उछिटिएर ब्रेनको अब सिडिङ जस्तो बिउ जस्तै त्यो चाहिँ रगतबाट घुमेर टाउकोमा छिर्यो र त्यहाँ पनि फेरि पलायो। सो यस्तो यस्तो खालको चाहिँ अन्तर्सम्बन्ध चाहिँ छ। एउटा अङ्गबाट चाहिँ अर्को ठाउँमा मेटास्टेसाइज भइदिने, अर्को हर्मोनको केही समस्याहरूले चाहिँ हुँदाखेरि ब्रेनमा आएर पलाउने, त्यस्तो खालको अन्तर्सम्बन्ध देखिया छ।
अब ब्रेन ट्युमरको प्रकार अनुसार अथवा स्टेज अनुसार लक्षणहरू एउटै हुन्छ कि फरक हुन्छ त?
फरक हुन्छ। अब ब्रेन ट्युमर चाहिँ प्रकारको हिसाबले गर्दाखेरि जस्तो अघि हामीले कुरा गर्दाखेरि ब्रेनको जुन कभरबाट मेनिन्जेसबाट चाहिँ पलाउने खालको भयो, त्यसको चाहिँ अलिकता फरक प्रकृति हुन्छ। प्रायः जसो चाहिँ जुन मेनिन्जेसबाट जुन कभरबाट पलाउने हुन्छ त्यो चाहिँ धेरै पलाइराख्ने, अरू ठाउँमा सर्ने त्यस्तो खालको चाहिँ कमै हुन्छ। सो त्यसलाई हामीले बिनाइन भन्छौँ। त्यो पलाउन त पलायो, त्यसले खराबी त गर्यो, तर त्यो खराबी चाहिँ अरू ठाउँमा चाहिँ नपुग्ने खालको प्रायः जसोमा देखिन्छ। Not always, जहिले पनि त त्यस्तो हुँदैन, तर प्रायः जसो चाहिँ ब्रेनभित्र जुन पलायो, जुन कभरको मुनि जुन प्यारेन्काइमा जुन ब्रेन छ त्यहाँबाट पलाउने खालका चाहिँ अलिक बढी एग्रेसिभ हुन्छन्, किनभने अब त्यो त त्यहीँबाट पलाउने भयो, इन्डिजिनियस भयो, त्यहीँबाट आउने भयो। सो त्यसले चाहिँ त्यहीँबाट अब बढ्दै खाने खालको पनि भयो र ब्रेनकै अन्य ठाउँबाट जस्तो अगाडिबाट भयो भने त्यो चाहिँ अर्को ठाउँमा पनि पलाएर ठुलो भइदिने, नभए त्यसकै साइज चाहिँ ठुलो भएर अन्य ठाउँमा जस्तो अगाडिबाट।
साइडमा भइदिने, पछाडि भइदिने, सो त्यस्तो खालको चाहिँ हुन्छ। सो प्रकृति फरक चाहिँ हुन्छ।
ब्रेनको बाहिरपट्टिको भाग भन्नुभयो यहाँले, कुन अवस्थामा चाहिँ फैलिने हुन्छ त यो?
हो, यसलाई चाहिँ बुझ्नलाई हामीले चाहिँ पहिला एउटा नर्मल एनाटोमी जस्तो भनौँ न, ब्रेनको चाहिँ एउटा सरल भाषामा म बुझाउने कोसिस गर्छु। ब्रेन चाहिँ हाम्रो यो जुन खप्पड भन्छौँ, बोन छ, त्यो बोनभित्र चाहिँ कभर हुन्छ, त्यो कभरको मुनि अर्को कभर हुन्छ, त्यसपछि चाहिँ ब्रेन हुन्छ, त्यो ब्रेनको माथि फेरि अर्को कभर हुन्छ। सो तिनवटा कभर भयो, त्यो माथि चाहिँ खप्पड भयो। सो अब यो जुन हामीले अहिले कुरा गर्दाखेरि एउटा चाहिँ ब्रेनको ठ्याक्क जुन टाँसिएको कभर भयो त्यसमा पनि पलाउने भयो, त्यो माथिको जुन कभर छ त्यसमा पनि ट्युमर हुने भयो। ट्युमर भनेको त जहाँ पनि पलाउन सक्ने खालको सम्भावना भयो। र अर्को चाहिँ सबै कभर छोडेर त्यो भित्रै ब्रेनको प्यानकाइमाबाटै भयो। सो यसरी चाहिँ हामीले चाहिँ जेनरली एउटा अङ्ग बुझ्दाखेरि गिदी चाहिँ आफ्नो ठाउँमा छ, तर गिदीको कभर चाहिँ भएर एकदमै सुरक्षित तरिकाले हुन्छ। सो ट्युमर चाहिँ त्यसरी चाहिँ पलाउने खालका हुन्छन्।
लक्षणको कुरा गरौँ, लक्षण चाहिँ कस्तो हुन्छ?
लक्षण चाहिँ हो, अब धेरै लक्षणहरू छन्, त्यसमा चाहिँ सबैभन्दा बढी देखिने भनेको चाहिँ यो 3-4 वटा छ। छारे रोग जस्तो देखिनु, टाउको दुखिराख्नु, आँखाहरू चाहिँ एक्कासी कमजोर हुँदै जानु। सो यस्तो यस्तो खालको कुराहरू देखियो भने ब्रेन ट्युमरका लक्षणहरू चाहिँ हुन सक्छन्।
सबै किसिमको टाउको दुखाइलाई ब्रेन ट्युमरको लक्षण हो भन्न मिल्छ कि मिल्दैन?
मिल्दैन। हामी जेनरल पपुलेसनमा हामीले चाहिँ बुझ्नुपर्ने कुरा नै सबै टाउको दुखाइले चाहिँ ट्युमरकै रूपको यो लक्षण हो भन्ने कुरा चाहिँ होइन। हो, टाउको दुखाइ चाहिँ धेरै कमनली चाहिँ देखिन्छ, तर जुन एउटा सिनेमामा जुन देखाउने तरिका छ, टाउको दुखेर गयो, त्यहाँ जाँदाखेरि चाहिँ ब्रेन ट्युमर भयो, लास्ट स्टेज देखियो, त्यस्तो चाहिँ एकदमै धेरै अनकमन छ, त्यो बिरलै नै देखिन्छ भन्न सकिन्छ त्यसलाई। सबैभन्दा कमनली चाहिँ टाउको दुखाइ हुने भनेको चाहिँ कि त माइग्रेन भयो, कि त स्ट्रेसले गर्दा भयो, कि अन्य अरू कुराहरूले भयो, ट्युमरले मात्रै चाहिँ टाउको दुख्दैन।
कस्तो दुखाइलाई चाहिँ, टाउको दुखाइलाई चाहिँ यो ट्युमरको लक्षण हो भनेर बुझ्ने त त्यसो भए?
टाउको दुख्यो तर टाउको दुखाइसँगै प्रायः जसो चाहिँ हामीले कुरा गर्दाखेरि टाउको दुख्यो र टाउको दुखाइसँगै अन्य केही कारण छ, जस्तो टाउको दुख्या छ तर टाउको दुखाइसँगै तपाईँलाई आँखाको ज्योति पनि कम भइरहेछ, टाउको दुखाइसँगै तपाईँ चाहिँ बेहोस पनि हुन थाल्नुभयो, टाउको दुखाइसँगै तपाईँको चाहिँ कुरा बुझ्ने क्षमताहरू पनि कम हुन थाल्यो। यस्तो खालको चाहिँ कुनै दुईटा कारण, कुनै दुईटा तिनवटा लक्षण सँगै आउँदाखेरि चाहिँ यो चाहिँ जेनरल हेडेक चाहिँ होइन, यो चाहिँ स्पेसल हेडेक भयो। अब त्यसमा चाहिँ ट्युमरको चाहिँ नम्बर 1 शङ्का भयो।
ब्रेन ट्युमरको लक्षण कुनै कुनै बेलामा अथवा कहिलेकाहीँ नदेखिने हुन्छ कि हुँदैन, अथवा थाहा नहुने हुन्छ कि हुँदैन?
थाहा नपाइकन ट्युमर पनि हुन्छन्, छन्। जस्तो अब हामीले चाहिँ पर्सेन्टेजको हिसाबमा कुरा गर्दाखेरि अन्दाजी 6 देखि 7% मान्छेमा चाहिँ कुनै पनि लक्षण नभइकन पनि ब्रेन ट्युमर देखिन्छ, त्यस्ता ब्रेन ट्युमरहरू पनि हुन्छन्।
अब लक्षण पनि नदेखिने अवस्था हुँदो रहेछ होइन? अब यस्तो अवस्थामा चाहिँ कसरी थाहा पाउने त ब्रेन ट्युमर भयो भनेर?
अब यो इन्टरभ्यू पनि हेरिराख्ने सबै दर्शकहरूमा पनि भन्न पाएँ मैले कि अब जस्तो अहिले भर्खर डाक्टरले एक किसिमको लक्षण भन्छन् अनि लक्षण नभइकन पनि हुनसक्छ, सो कसरी बिलिभ गर्ने, के बुझ्ने हो, यो चाहिँ यसको कन्फ्युजन हटाउनलाई चाहिँ हामीले चाहिँ कसरी बुझ्नु पऱ्यो भने अब कहिलेकाहीँ चाहिँ जस्तो 6 to 7% जुन हामीले कुरा गर्यौँ, 6 देखि 7% मान्छेमा चाहिँ लक्षण हुन्न, तर प्रायः जसो चाहिँ हामीले चाहिँ रिसर्चहरू पनि हेर्दाखेरि हाम्रो आफ्नै पनि एक्सपिरियन्सको हिसाबले पनि, किताबको हिसाबले पनि कुनै न कुनै बेला चाहिँ शरीरले सिग्नल दिएको हुन्छ जुन कि हामी इजिली मिस गर्न सक्छौँ। त्यस्ता पनि हुन्छन् जुनमा चाहिँ सबैभन्दा बढी देखिएको मिस भएको कुरामा चाहिँ छारेको हो एउटा चाहिँ। अब कहिले बेहोस भयो र हामी अब जस्तो हामी नेपाली हाम्रो समाजमा चाहिँ कस्तो छ भने हामी चाहिँ अलिक पेलेर हिँड्ने बानी चाहिँ हाम्रो छ। हामी चाहिँ एउटा जेनेटिकली मेडअप नै अलि स्ट्रङ नै छौँ। त्यो चाहिँ अब मैले अरू देशहरूमा पनि हेर्न पाएको एउटा मौका भएकोले गर्दाखेरि मैले चाहिँ एउटा कम्पेरिटिभली म आफै पनि एउटा एक्सपिरियन्स गर्दाखेरि हामीले चाहिँ हाम्रो सहन सक्ने क्षमता चाहिँ धेरै नै जस्तो लाग्यो मलाई अरू ठाउँभन्दा। अरू ठाउँमा चाहिँ पेसेन्टहरू एप्रोच गर्ने आउने जुन तरिका छ त्यसमा र हाम्रोमा चाहिँ धेरै फरक मैले पाएँ। जस्तो सानोतिनो समस्यालाई चाहिँ हामी समस्यै बुझ्दैनौँ, अनि त्यो कारण त्यस्तोमा चाहिँ एउटा घाटा भनेको चाहिँ हामीलाई यो हो कि हामी इजिली मिस गर्छौँ। सो त्यो कुनै न कुनै सिग्नल, प्रायः जसो सिग्नलमा चाहिँ बेहोसीपन भएको, कहिले बेहोस भएको, कहिले केही भएको हो। अब बेहोसीपन मात्रै टाउकोले त नसाले मात्रै हुने होइन, मुटुले हुनसक्छ, अन्य कारणले हुनसक्छ, तर नसा पनि हुनसक्छ है भनेर चाहिँ हामीले त्यो दिमागमा चाहिँ राख्नु पर्यो। अर्को भनेको टाउको चाहिँ दुख्ने त भयो, तर सबैभन्दा कमन त टाउको दुखाइ भयो, तर टाउको चाहिँ कुनै बेला चाहिँ केही कारण बिना पनि टाउको दुखेको, जस्तो अब म स्ट्रेस भएँ त्यो बेला टाउको दुख्यो, ल ठिक छ त्यो त मिस हुने भयो, त सके त त्यो पनि मिस नगरौँ, तर त्यो सँगै चाहिँ कुनै बेला केही पनि रिजन बिना पनि टाउको दुखेको थियो। कुनै बेला चाहिँ हामी अरू कुराहरू जस्तो चाहिँ कन्फ्युजन चाहिँ नहुनुपर्ने ठाउँमा चाहिँ अलिक बढी कन्फ्युजन हुन थाल्यो विदाउट एनी अदर रिजन, कुनै पनि कारण बिना नै हुन थाल्यो। त्यस्तो खालको सटल चेन्जेस भन्छौँ हामीले। कुनै पनि त्यस्तो खालको सानो पनि आफूलाई चेन्ज देखिया छ भने एकचोटि चाहिँ त्यसलाई विचार चाहिँ गर्नुपर्छ। टाउको दुखाइको लक्षण बिनाको लक्षणमा जस्तो यो ट्युमरको बिना कुनै लक्षणमा चाहिँ त्यही एउटा जुन हामीले अघि कुरा गऱ्यौँ, केही सटल चेन्ज भयो, केही आफूलाई चाहिँ भएको छ, त्यो चाहिँ इजिली मिस हुन्छ, हामी चाहिँ त्यसलाई इग्नोर पनि गर्छौँ। अब जस्तो केही खासै अब सधैँ काम गरिराख्ने बानी भएको एउटा शरीरमा विदाउट एनी अदर कुनै एक्स्ट्रा काम नगरिकन पनि आउने, अब थकाइ लाग्ने हो, जाँगर नचल्ने खालको त्यस्तो चाहिँ विदाउट एनी अदर रिजन भइरहेछ, अनि टाउको भारी भयो, सानोतिनो औषधि खायो, जुन हाम्रोमा चाहिँ अब मेडिकलमा त ठुल्ठुलो औषधि पनि विदाउट प्रेसक्रिप्सन पनि लिने बानी छ, पाइन्छ पनि, तर अब त्यो चाहिँ त्यो बानीले चाहिँ एउटा अर्को घाटा गर्ने भनेको हामीलाई यो पनि हो। अब हल्का फुल्का भयो, हामी ओभर the counter गएर औषधि लियौँ, खायौँ, फेरि अर्को दिन काम गऱ्यौँ। सो त्यस्तोमा चाहिँ त्यो मिस हुने जुन हुन्छ, यो चाहिँ लक्षण बिनाको ट्युमरमा चाहिँ यस्ता यस्ता कुराहरू पनि हुन्छन्। सो रिसर्चले देखाएको
कहिलेकाहीँ बिर्सिने यस्तो पनि हुन्छ?
बिर्सिने पनि हुन्छ, हो, बिर्सिने भयो, एउटा पर्सनालिटी चेन्ज भयो, एउटा जुन हाम्रो एउटा एक किसिमको जुन हाम्रो नेचर थियो त्यो नेचरबाट चाहिँ अलिकता चेन्ज भइरहेछ, ठुलै चेन्ज भयो हामी त नोटिस गर्छौँ, तर यो जुन लक्षण बिनाको ट्युमरमा चाहिँ यस्तो सानो सानो कुराहरूमा चाहिँ अब बिर्सिने बानी नभएको मान्छेमा चाहिँ अलिकता चाहिँ फ्रिक्वेन्टली देखिन थाल्यो। त्यस्तो भयो भने हो, सबै फेरि ट्युमरकै कारण त होइन, अब त्यसमा स्ट्रेस पनि छन्, अन्य कुराहरू पनि छन्, तर ट्युमर चाहिँ हुनसक्छ,
तर सानोभन्दा सानो लक्षणहरू हामीले जुन याद गर्नु पर्यो,
याद गर्नु पर्यो। कुनै पनि सानो कुराहरूलाई चाहिँ बिर्सिनु चाहिँ भएन, त्यो कुरालाई पनि राख्न पर्यो, आफ्नो स्वास्थ्यकर्मीसँग चाहिँ सल्लाह चाहिँ लिन पर्यो।
अनि यो मस्तिष्कमा हुने ट्युमरको साइजले चाहिँ फरक पार्छ कि पार्दैन?
ट्युमरको साइजले चाहिँ धेरै नै फरक पार्छ। ट्युमर साइजले चाहिँ अब हामीलाई चाहिँ एउटा लक्षणमा पनि फरक पार्छ, उपचारमा पनि फरक पार्छ। लक्षणको कुरा गर्दाखेरि चाहिँ साइजको हिसाबले जस्तो अब कहिलेकाहीँ चाहिँ जुन हामीले अघि कुरा गर्दाखेरि कभर माथिको ट्युमर, कभरभित्रको ट्युमर, जुन ब्रेनको ट्युमर, त्यसको चाहिँ साइजको हिसाबले पनि हुन्छ। अब ब्रेनभित्रको त्यो ब्रेनबाट निस्किने ट्युमरहरू चाहिँ कुन ठाउँबाट निस्क्यो, जस्तो अगाडिबाट निस्किँदाखेरि सानैले पनि ठुलो असर गर्ने हुन्छ, त्यही छेउबाट हाम्रो निस्किँदाखेरि चाहिँ त्यो सानोले पनि एउटा एकोमोडेसन भन्छौँ। अब हाम्रो चाहिँ माथि खप्पर त बढ्ने भएन, घट्ने भएन, त्यो फिक्स भयो, हड्डी छ, तर त्यो मुनिको जति पनि स्ट्रक्चर छ त्यो चाहिँ हाम्रो फ्याटको जस्तो चाहिँ ब्रेनको स्ट्रक्चर हो। सो त्यसलाई चाहिँ थिचिने पनि भयो, त्यसले चाहिँ यतातिर थिचेर अर्कोतिर चाहिँ आफ्नो चाहिँ साइज घटाउने भयो, त्यो कारणले एकोमोडेसन हुन्छ। सो जति सानो त्यसले चाहिँ त्यति कम लक्षण पनि देखाउन सक्छ, जति ठुलो त्यति धेरै लक्षण देखाउन सक्छ। सो लक्षणमा चाहिँ साइजले धेरै म्याटर गर्छ। अर्को भनेको चाहिँ जुन साइजमा हामीले जुन बेला डिटेक्ट गर्छौँ त्यसमा चाहिँ त्यसको नेचर पनि फरक देखिन्छ। जति जति चाँडै बढ्ने खालको भयो त्यो त्यति एग्रेसिभ भयो, त्यो चाहिँ अरू ठाउँमा पनि पलाउने जस्तो लक्षण चाहिँ बढी जस्तो देखियो। अनि अर्को भनेको चाहिँ त्यसले पलाउने मात्रै होइन, त्यसले अर्को ठाउँमा पनि सार्ने, त्यही रोग चाहिँ सार्ने खालको पनि जति साइज बढ्दै गयो त्यति चाहिँ हुन्छ। त्यही भएर साइजले चाहिँ एकदमै फरक पार्छ।
हामी कुराकानी गरिरहेका छौँ ब्रेन ट्युमरको बारेमा। ब्रेन ट्युमर भनेको के हो, यो हुनुको कारण के हो र लक्षण तथा उपचारको बारेमा कुराकानी गरिरहेका छौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ कन्सल्ट्यान्ट न्युरोलोजिस्ट डाक्टर अविनाश चन्द्र। उहाँ अन्नपूर्ण न्युरो हस्पिटलमा आबद्ध हुनुहुन्छ। कुराकानीलाई निरन्तरता दिउँ। जस्तो जीवनमा कुनै पनि समयमा अथवा सानो बच्चा बेलामा भनौँ, कतै लडेर चोटपटक लागेमा, यदि टाउकोमा चोटपटक लागेमा त्यो पछि गएर ट्युमर हुने सम्भावना रहन्छ कि रहँदैन?
त्यस्तो डिरेक्ट रिलेसन त देखिया छैन, तर ट्रमा चाहिँ एउटा चोटपटक पछि चाहिँ ट्युमर हुनसक्छ भन्ने कुरामा चाहिँ रिसर्च चाहिँ चलिरहेछ। अहिलेसम्मको रिजल्टमा चाहिँ यो कारण कजल रिलेसन जुन हामीले भन्छौँ त्यो कारणै चाहिँ देखिया त छैन, तर त्यसको रिलेसन चाहिँ पोजिटिभ जस्तो चाहिँ देखिरहेछ। सो हुनसक्छ आउने दिनमा चाहिँ ट्रमाको पनि रिलेसन चाहिँ भन्न सक्छ, तर अहिलेको अवस्थामा चाहिँ हामीले चाहिँ यो कारण हो भनेर भन्न मिल्ने चाहिँ छैन अवस्था।
ट्युमरले अथवा ट्युमरलाई हेलचेक्राइ गरेमा पछि गएर क्यान्सर हुन सक्ने सम्भावना चाहिँ कतिको छ?
कुनै कुनै ट्युमर चाहिँ क्यान्सरमा हेलचक्राइ त कुनै पनि ट्युमरलाई चाहिँ गर्नै मिलेन, गर्नै भएन, तर ट्युमर चाहिँ आफैमा सबै ट्युमर चाहिँ क्यान्सर भएर चाहिँ फर्की जाने खालको चाहिँ सम्भावना त होइन, तर प्रायः जसो चाहिँ त्यही ट्युमरहरूमध्ये कुनै कुनै चाहिँ सुरुमा बिनाइन हुने, नफैलिने खालको हुने, पछि चाहिँ फैलिन थाल्ने त्यो चेन्ज भएको पनि ट्युमरहरू हुन्छ। अर्को चाहिँ कति ट्युमर चाहिँ सुरुवातदेखि नै अरू ठाउँमा फैलिने खालको क्यापेसिटी भएको ट्युमर चाहिँ हुन्छ। सो ट्युमर चाहिँ पछि क्यान्सरमा परिणत हुन सक्छ, धेरैजसो हुन्छ पनि, कुनै कुनै छन् जुन हुँदैन।
क्यान्सर जस्तै अब भनौँ न, यसले समयमै उपचार पाएन, समयमै पहिचान भएन भने अन्य थप जटिलताहरू चाहिँ के के देखा पर्न सक्छ?
धेरै नै देखिन सक्छ। अब जस्तो हामीले अघि कुरा गर्दाखेरि ट्युमरको साइजको कुरा गऱ्यौँ, जति हामीले चाहिँ ढिलाइ गऱ्यौँ पक्कै पनि ट्युमर चाहिँ आफ्नो साइजभन्दा त बढ्दै जाने नै भयो। अब जति बढ्दै गयो जटिलता, एउटा त जटिलता पहिला कुरा बुझ्नु पऱ्यो कि त्यो ब्रेन आफैमा जटिल कुरा हो, त्यहाँ चाहिँ तपाईँको सानो भए पनि एउटा अलिक कठिन किसिमको ठाउँ भयो। जति दिन बित्दै गयो जटिलता थपिँदै जान्छ एउटा साइजले गर्दा। अर्को भनेको त्यही हामीले अघि कुरा गर्दाखेरि सबै ब्रेन ट्युमर चाहिँ क्यान्सर त हुँदैनन्, तर कुनै चाहिँ टाइम पछि चाहिँ हामीले अब अलि ढिला डिटेक्ट गऱ्यौँ, नभए ढिला यसको उपचारतिर लाग्यौँ भने त्यतिन्जेल त्यो चाहिँ क्यान्सरमा परिणत भइसकेपछि जटिलता त एकदमै धेरै भयो। त्यो बेलामा चाहिँ कहिलेकाहीँ उपचारले पनि भ्याउँछ कि भ्याउँदैन भन्ने जस्तो पनि अवस्था हुन्छ। सो जति समय बित्दै जान्छ जटिलता त थपिँदै जाने नै हो।
उपचारकै कुरा गर्दाखेरि ब्रेन ट्युमरमा पनि क्यान्सरको जस्तै गरेर उपचार गर्नुपर्ने हो र? जस्तो यहाँले कुरा गर्नुभयो, केमोको कुरा गर्नुभयो होइन, रेडिएसनको कुरा गर्नुभयो, त्यस्तै नै हुन्छ र उपचार प्रक्रिया?
हुँदैन। ब्रेन ट्युमरमा सबै ट्युमरमा चाहिँ किमो, रेडिएसन त्यस्तो खालको चाहिँ गर्नुपर्ने हुँदैन। कुनै कुनै ट्युमरमा त अपरेसन सुरुकै दिनमा अपरेसन पनि गरिँदैन। त्यही अब सानो साइज छ, त्यसले कुनै जटिलता ल्याएको छैन, बढ्ने खालको हो कि होइन भन्ने कुराहरू चाहिँ जाँचबाट थाहा हुन्छ। जस्तो एमआरआई भयो, सिटी स्क्यान भयो, अन्य जाँचहरू, पेट स्क्यान भयो, यस्ता यस्ता खालका जाँचहरू हुन्छन्। सो त्यो जाँचहरूबाट पनि हामीले चाहिँ एउटा अन्दाज गर्न सकिन्छ। सो अब जटिलता बढ्ने खालको चाहिँ नभएको ट्युमर, साइज पनि सानो, त्यस्तोमा त हामीले कहिलेकाहीँ चाहिँ सुरुमा अपरेसनतिर नभए अरू उपचारहरूतिर जानै पर्दैन। अब त्यसले चाहिँ अरू जटिलता केही ल्याएकै छैन भने हामी वेट एन्ड वाचमा पनि बस्न सकिन्छ। सो त्यस्तोमा त उपचारभन्दा पनि वेट एन्ड वाचमा बसिन्छ। अब कुनै कुनैमा चाहिँ जुन पलाउन सक्ने खालको क्षमता भएको ट्युमरहरू छ, हो त्यस्तोमा चाहिँ हामीले चाहिँ अब यो जस्तो बायोप्सी गरिन्छ, अपरेसन भयो त्यसको बायोप्सी गयो, बायोप्सी गरिसकेपछि त्यसमा चाहिँ पलाउन सक्ने खालको क्षमताको रिपोर्ट आयो भने त्यस्तोमा चाहिँ यो क्यान्सरमा परिणत हुनुभन्दा अगाडि नै त्यसको ट्रिटमेन्ट गरिन्छ। सो त्यसको ट्रिटमेन्ट चाहिँ फेरि क्यान्सर जस्तै भयो, सेकाउने भयो, किमो भयो, रेडिएसन भयो, यो सबै चाहिँ हुन्छ। सो सबै ट्युमरमा चाहिँ गरिँदैन, तर ट्युमर चाहिँ जुन क्यान्सरका जस्तो पोटेन्सियल भएको त्यस्तो खालको देखियो भने गरिन्छ।
शल्यक्रिया नै गर्नुपर्ने अवस्था चाहिँ कुन हुन्छ त?
प्रायः जसो ट्युमरहरूको चाहिँ फर्स्ट लाइन जुन ट्रिटमेन्ट हो त्यो चाहिँ शल्यक्रिया नै हो प्रायः जसोमा। अब कुनै कुनै चाहिँ जुन एकदमै रेडिएसनलाई लिन सक्ने, रेडिएसन सेकाएर चाहिँ राम्रो हुन सक्ने क्षमताको भयो, त्यसमा चाहिँ अपरेसन नगरिकनै रेडिएसनतिर गइन्छ। कुनै कुनैमा चाहिँ अब अहिले चाहिँ नयाँ टेक्नोलोजीहरू पनि छ जुनमा चाहिँ टाउको नै नखोलिकन पनि अपरेसन गर्न सकिन्छ ट्युमरलाई, हो त्यस्तो खालको उपचारहरू हुन्छ। सो शल्यक्रिया चाहिँ फर्स्ट लाइन छ अहिलेसम्मको लागि, अरू अरू पनि छन् उपचारका।
डायग्नोसिसकै प्रक्रियामा कुरा गर्दाखेरि चाहिँ कहिलेकाहीँ एमआरआई गर्दा पनि ट्युमर देखिँदैन भन्ने गुनासोहरू पनि हामीले सुन्ने गरेका छौँ, त्यस्तो चाहिँ किन हुन्छ त?
हो, अब एउटा त हामीले चाहिँ एमआरआईको क्वालिटीमाथि पनि भर पर्यो नदेखिने भनेको। नभए प्रायः जसो चाहिँ ट्युमर छ, प्रुभेन छ भने त्यो चाहिँ एमआरआईहरूमा चाहिँ देखिन्छ हो। कहिलेकाहीँ चाहिँ नदेखिनुको एउटा कारण भनेको चाहिँ त्यो साइज सानो, अति नै सानो हुने, अनि त्यसले चाहिँ गर्दाखेरि कन्फ्युजन ल्याइदिने, अब त्यो चाहिँ ट्युमरै हो कि अरू पनि हो। सबै ट्युमरलाई चाहिँ अघि हामीले कुरा गरे जस्तै सर्जरी गरेर बायोप्सी नै गर्ने, त्यो रिस्क बेनिफिट हेर्दाखेरि चाहिँ के राम्रो छ त, अब अपरेसन गर्दा बढी रिस्क छ, छोड्दा चाहिँ बढी बेनिफिसियल छ भने हामी त्यो बेलामा चाहिँ छोड्छौँ। तर त्यो छोड्दाखेरि त्यो इमेजिङमा चाहिँ त्यस्तो इमेज लिँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ कन्फ्युजन हुनसक्छ। जस्तो हाम्रो समाजमा चाहिँ सबैभन्दा बढी देखिने भनेको किराको फुल हामीले भन्छौँ, एनसिसी भन्छ, त्यो चाहिँ मरिसकेको दागहरू चाहिँ देखिन्छ। अब कहिलेकाहीँ त्यो दागले चाहिँ त्यो दाग नै हो कि ट्युमर हो, त्यस्तो खालको चाहिँ कन्फ्युजनहरू गराउँछ। त्यो बेलामा चाहिँ यो हामीले चाहिँ हेर्दाखेरि छुट्या थियो भन्ने कि कन्फ्युज भएको थियो भन्ने कुरा चाहिँ त्यो आफ्नो ठाउँमा हुन्छ। सो प्रायः जसो त छुट्दैन, तर अब कहिलेकाहीँ चाहिँ त्यस्तो चाहिँ हुन्छ, छुटेको हुन्छ कि त कहिलेकाहीँ चाहिँ इमेजिङमा कन्फ्युज भयो, कहिलेकाहीँ चाहिँ त्यो ट्युमर नभएको टिस्युहरू पनि पछि चाहिँ ट्युमर भएर आउँछन्। सो त्यस्तो पनि हुन्छ। त्यो बेलामा चाहिँ हामीले इमेजमा छुटेको भन्दा पनि इमेजमा नदेखिएको तर पछि चाहिँ देखिएको।
अनि कुनै कुनै अवस्थामा चाहिँ डायग्नोसिस प्रोसेस र उपचारमा पनि अलिकति ढिलाइ भएको भन्ने पनि सुनिन्छ, यस्तो पनि हुन्छ र?
डायग्नोसिस प्रोसेस नै ढिला भएको चाहिँ म त भन्दिनँ। डायग्नोसिस प्रोसेस ढिला भन्दा पनि जटिलता चाहिँ बढी भएको बेलामा चाहिँ डायग्नोसिसको चाहिँ कन्फ्युजन चाहिँ मान्न सकिन्छ। मेडिकल साइन्सलाई चाहिँ हामीले यसरी बुझ्नु पऱ्यो कि हामी चाहिँ इन्जिनियरिङभन्दा त फरक छ। अब कुनैमा चाहिँ 2x2 खालको नट बोल्ट लाग्ने भयो भने त्यो 2x2 नै नट बोल्ट लाग्ने भयो इन्जिनियरिङमा। त्यसमा पनि रिसर्चको कुराहरू त अन्य छन्, तर अब त्यस्तो खालको हुन्छ। तर हामी त ह्युमन इन्जिनियरिङतिर छौँ। सो जब मान्छेमा चाहिँ हेर्दाखेरि चाहिँ सबैमा 2x2 नै लाग्ने खालको हुन्न। सो त्यस्तो खालको मेडिकल साइन्स जुन छ सो एकदमै इभल्भिङ हो। हिजो के थियो त्यो आज पनि चेन्ज भइरहेछ, भोलि फेरि चेन्ज होला। सो त्यस्तोमा चाहिँ डायग्नोसिस को चाहिँ हाम्रो जटिलता यति धेरै छ कि त्यसलाई कन्फ्युजन चाहिँ मान्न सकियो, ढिलाइ नै भन्न चाहिँ अलि नमिल्ला।
यहाँले अघि पनि भन्नुभयो होइन, डायग्नोसिसमा चाहिँ अलिकति कन्फ्युजिङ पनि हुनसक्छ भनेर भन्नुभयो होइन। अब समयमै डायग्नोसिस नभइसके पछाडि त यो उपचार पनि ढिला सुरु हुने भयो, यसले गर्दाखेरि त बिरामी झन् अलिकति मर्कामा पनि पर्ने भयो। यो नेपालमा चाहिँ यो अलमल हुनुको कारण चाहिँ के हो त? हामीकोमा किन यस्तो छ?
अब यो यही स्टेजबाट चाहिँ म एउटा कन्फ्युजन चाहिँ म एकदमै क्लियर गर्न चाहन्छु। यो मेरोमा आफ्नै पर्सपेक्टिभ पनि हो र सँगै चाहिँ एउटा काम गरेको अलि लामो यात्रा भयो मेरो पनि नेपालमै। सो त्यो काम गरेको एक्सपिरियन्सको हिसाबले पनि म एउटा चाहिँ दर्शकहरूलाई चाहिँ एउटा कन्फ्युजन चाहिँ के क्लियर गर्न चाहन्छु भने यो जुन डायग्नोस्टिक डिलेमा हो नि, यो मेडिकल साइन्सले ल्याएको डायग्नोस्टिक डिलेमा चाहिँ आजदेखिको होइन, यो चाहिँ धेरै अगाडिदेखिको हो र अहिले छ, सायद पछि पनि रहन्छ। किनभने मैले अघि भने जस्तै चाहिँ मेडिकल चाहिँ इभल्भिङ प्रोसेस हो कि हामीले चाहिँ जति पनि यो भन्छौँ यतिकै पनि संस्कृतमा ब्रह्माण्ड चाहिँ भनिँदैन, यो चाहिँ ब्रह्माण्डै हो। यो चाहिँ सबै कुरा यसमा छन् जुन कि हामीलाई चाहिँ थाहा थिएन, थाहा भइरहेछ र अझै चाहिँ कति कुरा थाहा हुने हो थाहा छैन। एउटा चाहिँ म बच्चामा हुँदाखेरि चाहिँ मिलियन डलर म्यान भनेर एउटा चाहिँ कथा पढाएको थिएँ। अनि त्यसमा चाहिँ उसले मान्छे नै सिर्जना गर्छु भनेर सोचेछ। अनि मान्छेमा सिर्जना गर्दाखेरि उसले चाहिँ बायोकेमिस्ट्रीमा सबै कुरा खोलेर सबै हेरेछ। सो सबै केमिकलसँग मिलाउँदै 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 उसले चाहिँ एउटा मान्छे तयार चाहिँ गर्यो। तयार त भइसक्यो, तर त्यस पछाडि चाहिँ अब उसकोमा चाहिँ प्रोसेस कसरी ल्याउने त, उसकोमा चाहिँ जीवन कसरी भर्ने भनेर चाहिँ उसले चाहिँ विशेष गरेछ रिसर्चहरू। त्यस पछाडि चाहिँ उसले चाहिँ जीवन पनि ल्यायो। अब त्यस पछाडि त्यसमा चाहिँ इमोसन अरू अरू कुराहरू जति पनि हुन्छ त्यो चाहिँ कसरी भर्ने हुँदा हुँदा चाहिँ उसले लास्टमा चाहिँ त्यही उसले रियलाइज गर्यो कि सबै त गर्न सकिन्छ तर सबै चाहिँ गर्न सकिन्न हो। त्यही नै हो मेडिकल साइन्स पनि। अब यसमा चाहिँ हामीले चाहिँ कसरी बुझ्नु पर्यो भने अहिलेसम्म चाहिँ जतिका कुरा छन् रिसर्च भएर आएको कुराहरू नै छ, अहिले पनि रिसर्च धेरै नै बाँकी छ। सो जबसम्म हामीले चाहिँ A to Z जुन भनिन्छ, सो A to Z एउटा मान्छेको बारेमा चाहिँ थाहा पाइँदैन तबसम्म चाहिँ कन्फ्युजन त चलिरहेको छ। यो कन्फ्युजन चाहिँ नेपालमा मात्रै होइन, म आफ्नै पनि एक्सपिरियन्स भन्छु र तपाईँ चाहिँ जता पनि जानुहोस्, जहाँ पनि जानुहोस्, तपाईँले कन्फ्युजन चाहिँ पाउनुहुन्छ हो।
तर नेपालकै कुरा गर्दाखेरि हैन, उपलब्ध साधन स्रोतहरू पनि पर्याप्त नभएको हो कि भन्ने पनि त हुन सक्छ।
त्यो पनि आफ्नो ठाउँमा छ, त्यो पनि छ। तर अहिले जति हामीलाई चाहिँ स्रोत साधनहरू उपलब्ध छन् त्यो चाहिँ कतिपय देशमा चाहिँ त्यो पनि छैन। अहिले पनि यो आजको मितिमा पनि हामीले चाहिँ कतिपय महादेशहरूको देशहरूलाई चाहिँ हेर्ने हो भने यति साह्रो चाहिँ छैन, त्यहाँ पनि छैन। सो स्रोत साधन त आफ्नो ठाउँमा छँदैछ, लिमिटेसन छ, हाम्रो चाहिँ म्यान पावरको लिमिटेसन भयो, यो चाहिँ छ, एउटा अवेरनेसको पनि समस्या छ, त्यो त आफ्नो ठाउँमा छ। तर नेपालमा मात्रै कन्फ्युजन छ भन्ने कुरा जुन छ, यो चाहिँ म एउटा चाहिँ भनौँ न भाउच गर्न सक्छु कि तपाईँले चाहिँ यो कन्फ्युजन नेपालमा मात्रै होइन, तपाईँ दुनियाँको जुन कुनामा जानु, भनौँ सबैले मान्दै आएको चाहिँ अमेरिका सबैभन्दा एडभान्स छ भनेर हो, त्यहाँ पनि तपाईँ जानु, मेडिकल तपाईँको डिस्कसन हुने त्यही कारणले हो। एउटा चाहिँ कुनै पनि रोगको जुन मेडिकल डिस्कसन हुन्छ, एउटा सोलो डक्टरले स्टेप लिए पनि त्यसको पछाडि उसको मेडिकल साइन्स हो कि वर्षौँदेखिको उसले पढिआएको, आफ्नो सिनियरसँग सिकेको, आफ्नो टिचरसँग सिकेको, उसले चाहिँ आफैले पनि कहिलेकाहीँ गल्ती गरेर बुझेको हो, त्यस्ता कुराहरू चाहिँ सबै एक्सपिरियन्स त्यहाँ हुन्छ कि। सो यो चाहिँ जति तपाईँ एक्सपिरियन्स लिँदै जानुभयो कन्फ्युजन पनि बढ्दै नै जान्छ, जति तपाईँ एडभान्स हुँदै जानुभयो त्यति साह्रो कन्फ्युजन त बढ्छ नै। एउटा पहिलो कुरा त जस्तो हजुर अरू ठाउँमा हेर्दाखेरि चाहिँ पेसेन्टले आफैले डिसाइड गर्ने खालको चाहिँ कमै हुन्छ कि मलाई यो रोग भयो, म यो डाक्टर कहाँ जान्छु। हाम्रोमा चाहिँ यो अलिक बढी छ। अब मलाई घुँडा दुख्या छ, मैले चाहिँ मेरो नसा दुख्यो भनेर म न्युरोलोजिस्ट कहाँ चाहिँ सिधै जान सक्छु। यो प्रिभिलेज चाहिँ नेपालमा जति छ मलाई लाग्दैन अन्य ठाउँमा त्यस्तो छ। यसलाई चाहिँ म राम्रै गरी पनि लिन्छु। एउटा राम्रो कुरा के लिन्छु भन्दाखेरि मान्छेले आफैले डिसाइड गरेर म फलानु ठाउँमै जान्छु भनेपछि उहाँ जान पाउनुहुन्छ। यो प्रिभिलेज त छ नि नेपालमा हो। यसको चाहिँ एउटा घाटा भनेको कहिलेकाहीँ यस्तो पनि हुन्छ कि हामीलाई चाहिँ उपचारको बेला चाहिँ ढिलाइ भएको अवस्था चाहिँ यस्तो पनि हो कि अब जहाँ पुग्नुपर्ने त्यहाँ नपुगेर अरू ठाउँमा पुग्यो, त्यस्तो पनि छ। सो त्यो चाहिँ अलिकता हेल्थ सिस्टमको कुरा हो।
समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त आजको लागि इमेज हेल्थ यति नै। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्ते।